उरी ठाउँ हो दोकान, त्यो दोकान
दोकान रे जबन मुला अहिले हुजु बासुरी बाजी
ज्याबन नि। धिमुला धिमरिन धिम खाल्दै
धिमरिन मुला इटी उ हाचाइ रो चुरी खौल
पाङा ए पाङा चुरिन पाङा चुरिन पाङाले
चुले
ए आमा हो चिउले ए सुसे पाबजुन पाराम
उदी उदी ताम पाङबा
उदी तामाङ मान्छे जसो हेर्नु
हेप्लो पाङो त आसेङ तिनी याङलार तामाङ आसेङ आङी आखेमाम च्याउन मुला याङला भिडियो भिडियो सोबारी हो आइजाबन मुला
भिडियो है ज्याबन मुनि
दोकान धिम्नी बारो धिम्री
याङा धिम्री धिम्नी
याङला
ताम एरम तामले कि गोर्सम खाला तामाङ ताम
तिजा ताम
गिक ठाडे तामला गिक उति मधुरो गिक निकन एकदम तपाईँ हजुर बिबो के हजुर तामला याङला तो आई बिबो अर्को नो
याङला तामाङला I बिबा चाहिँ ठाडे
ठाडे ताजी आई बिबो कान बिबा ठाडे ताजी सोल बिबो अर्को नो।
ठाडे ताजी हुजु चाहिँ तिक पाङबाट हो आईलाई चाहिँ राम्रो तरिकाले चाहिँ कसरी भन्छ?
राम्रो राम्रो चाहिँ अब कान पिन्छ नि त सोल खेन्के सोल खेन्के सोल सोलो होइन सोल खेन्के।
आई भनेको के हो?
आई भएपछि तपाईँ भनेको।
तपाईँ ओइ भनेको होइन र?
तपाईँ होइन होइन आई पाङ त्यो होइन कि म त त्यो यो किताब डल्लै खाएको हो नि त।
आई पाङबाट ताम्बा खाइदिउँ
ताम्बा खाइदिउँ त।
याङला तामाङ र ना उदी उदी ताम पाङबा ज्यादा हिङ है।
ताम भनेको याङला उयो ठाडे का बिबो चाहिँ का बिबो नि त्यो चाहिँ मान मानसँग का कासँग हो कासँग भने तपाईँ बात मार्नुहोस् न का थियो कि भनेको तपाईँले सुन्नुभयो बात मेरो बात सुन्नुभयो।
मान अहिले आसिङ कति उमेर पुग्नुभयो?
म पुगेँ त नानीतिर त
73। र तपाईँहरूलाई भन्नुपर्दा चाहिँ हरेक जाति हरेक धर्म जातिको आफ्नो आफ्नो एउटा भाषा हुन्छ र यसको आफ्नो आफ्नो नियम कानुन पनि छ त्यसले गर्दा हाम्रो नेपाली समुदायमा भनौँ न नेपालीहरूमा धेरैवटा जाति छ र धेरै जातिको आफ्नो आफ्नो भाषा छ।
नि।
त्यसले गर्दा अब आउने भावी पिँढी भावी भविष्यलाई चाहिँ हामीले आफ्नो भाषाहरू पनि सिकाउनुपर्छ भनेर आज यो सानो क्लिप आसेङसँग याङला तामाङ रिताम भिडियो लाउनु मुला है आखे। र ना म पनि अब त्यति धेरै चाहिँ होइन, मेरो उहिले आखे माम तामाङ आपा
आप्सम लामो है आप्सम लामो
आपा आखे मामले बात मार्दा चाहिँ अलिअलि सुनेर चाहिँ बोल्दैछु। अब यस्तो नानीहरूको छेउमा बोल्यो भने यिनीहरूले छिटो टिप्छ हो। त्यसले गर्दा तपाईँहरूले पनि अलिकति आफ्नो भाषालाई चाहिँ ध्यान दिएर समय पाउँदा यसरी गाउँको बाजे पुर्खाहरूसँग चाहिँ आफ्नै भाषामा बोलेको चाहिँ राम्रो। कतिवटा नबुझेको कुरोहरू चाहिँ उहाँहरूले अहिले बुझाइदिनुहुन्छ। जस्तै उहाँले भन्नुहुँदैछ हाम्रो भाषाको 3 प्रकारको छ भनेको होइन, र यसलाई बोल्ने तरिका अलगै छ,
3 प्रकारको अलगै छ, आफ्नो आफ्नो छ। मान
चुरी खौले भनेको ठाडै हो, ठाडो भाषा।
ठाडो त्यो यसो जेन खौ फेपनाङ्गो
जेन खौ त्यो चाहिँ अलिकति राम्रो मानसँगले।
मान एकदम मानसँग बोलाएको जेन खौले भनेको अलिक बिचमा फेपनाङ्गो भनेको अलिकति माथि स्तरको मान्छेलाई फेपनाङ्गो त्यो खाइसे त्यो ठाडो हो, ठाडे भाषा खाइसेपा खाइ फेप्पा हो।
खाइने बा कहाँ गएको त्यो ठाडो, त्यो ठाडे भाषा,
त्यस्तो तीन भाषा छ, लै छ हाम्रो।
लै छ, अब यहाँ हामीले सुन्नुमा आउँदा चाहिँ हामी चाहिँ गाउँले भएकोले गर्दा होला अलिकति ठाडे नै बोल्ने,
ठाडै बोल्छ नि, हामी पनि ठाडै बोल्छ नि सुनेर।
उहिलेदेखि सुनेर अब त्यसलाई सिकाउने नै ठिक भेटेन नि त, अब त्यो मान्छेले पनि त्यस्तै बोल्यो होला, ए खाइ नि भाउ भनिदियो हो।
ठिक भेटाएन नि त।
अन्त आफू पनि त्यही हो पारा, खासमा चाहिँ के भन्नुपर्ने, कहाँ जानु भएको भन्दा चाहिँ खास चाहिँ
त्यही हो। खाइ फ्याप्पा
है, त्यो हो नि त।
खाइ ग्यालम कुन बाटो जानुहुने।
र यो विषयमा तपाईँहरूले यसरी सिक्नुको लागि चाहिँ विशेष ताम्बा काइतेम
ताम्बा काइतेम त डल्ला चाहिँ सिक्नुपर्छ नि। मेरो ताम्बा काइतेम किताब यति छ कि रहेछ मेरो हो, लगेको छ, तर मैले मगाएको छु त्यो किताब।
छ है अच्छा, कसले लग्यो?
हो, होइन, त्यो किताब चाहिँ मेरै नातिनीले सिक्किम पुऱ्याएछ हो।
ए ए अच्छा अच्छा,
अनि मैले खोज्दा खोज्दा चाहिँ पठाइदिन्छु भनेको छ हो। अब म ल्याएँ भने राख न एकदम।
ल
अब जिउ छैन तपाईँको 12 तामाङ 18 जात, 18 जातको 36 वर्ण हुन्छ। 36 वर्ण भनेको के हो, 18 जात भनेको के हो, 12 तामाङ भनेको के हो, त्यस्तोहरू सबै छुट्याइदिएको छ त्यसमा, सबै छ नि हो।
के हो के हो सबै छ है। र
त्यो पढ्यो भने तपाईँले त उस्तै मान्छेलाई त फेल खाइदिन्छ, फेल खुवाउँछ।
फेल खुवाउँछ नि।
त्यस्तै त्यो किताब चाहिँ पढ्यो भने फेल खुवाउँछ।
अब यो जमाना अहिले धेरै नै चेन्ज भएर गएको छ। अहिले त मान्छेले त्यो उहिलेको जस्तो बुढो पाखोहरू छैन।
छैन नि
उहिले त बुढोहरूले त टाकटुक त खोज्थ्यो
डाक्टर भाइ।
है। र त्यसले गर्दा हामीले सिक्नु जरुरी छ। त्यसले गर्दा चाहिँ अब जति सक्दो हाम्रो हेर्ने साथीहरूले तामाङ मात्रै होइन अरू पनि जाति जस्तै राईहरूको आफ्नो भाषा छ, लेप्चाको पनि आफ्नै छ होइन, धेरैको आफ्नो आफ्नो भाषा छ, प्रधानहरूको पनि छ है।
हजुर हजुर छ नि हो।
त्यसले गर्दा आफ्नो भाषालाई पनि विशेष यो नानीहरूलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको। र आजको छोटो उहाँसँग बस्दाखेरि एकछिन मात्रै तपाईँहरूलाई दुई शब्द मात्रै राखेको। कुनै दिन समय आउँदा फेरि आसेङलाई म ल्याएर आउनेछु भिडियोमा है। लासो फ्याबुलो अहिले त्यो अब ए हाम्रो चाहिँ ठाडो भाषा भइगयो नि हौ। उदी उदी तामपाङ्गोले आसेङ ह्याङला तामाङ
ठिक पाङ्छ त्यहाँनिर अपाङ्गे तारा नागरिन
चोन मुला क्वान मुला आखेमा मुला है
नागरिन पाङ्ला नागर केर्ने पनि मलाई प्रिङताम के खानी भोटी चाहिँ तामाङ भाषा त्यहाँ स्कुल खोल्ला हो सेलामा चाहिँ नागर ङा हसल मलाई हो।
खैरी प्रिङताम स्कुल। अच्छा अच्छा अच्छा
तामाङ ताम चाहिँ खासै लादो अब थाहा चाहिँ ब्रिज थान बरु हो, ब्रिज थान हो दिन गिनु ल दिन गिनु ल त ल ङा ब्रिजमा पिन्नु कालिम्पोङ निदमला तपाईँको कालिम्पोङ 100 ग्यार्जे के किन मलाई
एकदम ज्याबा ज्याबा प्रिङताम कालिम्पोङ। होजु चाहिँ होटिन चाहिँ ह्याङला तामाङ रे स्कुल।
स्कुल
ए सोबन मुला जिन्जी नाङ्गार चाहिँ ओपनिङ ओपनिङ ए
सोभन म सोझी जिन्जी जोक्ची नाङ्गा चाहिँ ओपनिङ लाभा तिर्ख्यास तिर्ख्यास बिमला तिर्ख्यास बिमल कि यहाँ ओपनिङ तामाङ तामाङ फेरि यहाँलाई यो टिबेटन चाहिँ स्याङदी yang टेसिङ बिमल नि स्याङदी बिमल yang स्याङदी बिमल नि स्याङदी बिमल नि टेसिङ बिमल छ त खासै चाहिँ यता यहाँलाई तामाङ उजो चाहिँ लेप्टे बिमला
छ्याङदी छ्याङदी छ्याङदी। आसिङ डम्फु शोभा नि है, डम्फु
सोभन नङ्गरङ्गा सब सोबिन बा
नङ्ग्रा यहाँलाई उजो बुद्ध जयन्तीहरू शोभा होइन त रापारे।
रापा ngaso अब कान्छ मिल्दैन ल है सोबिन हो
आसेङले डम्फु पनि बनाउनुहुन्छ, नाङ्ग्रा भन्छ हाम्रो त्यो बुद्ध जयन्तीमा बजाउने त्यो पनि बनाउनुहुन्छ। तिनी चाहिँ डम्फु घाजु पिन भयो डम्फुरी याबा
लसो झ्याबा झ्याबम खै दानेम साई तुङतजी
गादे
दानेमी ग्यार्जनी
ग्यार्जनी भनेको चाहिँ
ग्यार्जनी 1000 2000
2000 गोर्नी गिग्ला एकदम ओरिजिनल
गिक्ला गिक्ला लासो
ओरिजिनल
ओरिजिनल एकदम नै क्याप्से लासो कइरा ख्यार ग्यारो
उजु कोइराला र ग्यारो कोइराला है
लासो
मेला ए होइन राला राला सरी राला है एकदम ओरिजिनल ओरिजिनल डम्फु उहाँले बनाउनु हुँदैछ 2000 गरेर एउटाको गिगको गोर्नी चाहिँ मिल्छ अलिकति।
लासो मेला हैन राला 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 ओरिजिनल नि हो 2000 एउटा गिक्ला मिल्छ नि त्यो त।
ल है साथीभाइ, तपाईँ हामी यहाँ गाउँको आसेङ आजको हाम्रो सानो मात्रै भेटघाट, सानो क्लास भनौँ। आसेङसँग भेट्दा बेला बेला बोल्ने गर्छु र फेरि अर्को पालि हामी यस्तै भाषा विषयमा तपाईँलाई के लाग्यो कमेन्ट गर्नुहोस् है, नबुझेको कुरो सोध्नुहोस् होला।
लासो
र यसरी अलिकति आफ्नो जातिलाई बचाइराखौँ भन्ने एउटा सानो प्रयास मात्रै आजलाई यतिमै राखौँ आसेङ।
लासो लासो।
ल सो थोचिए।